ल साथीहरू नमस्कार। हामी आज नयाँ च्याप्टर जनसम्पर्क र सेवाग्राहीको गुनासो व्यवस्थापनको तरिका र विधि भन्ने विषयमा अध्ययन गर्छौँ। यसलाई दुई खण्डमा बाँड्न सकिन्छ। एउटा जनसम्पर्क भनेको के हो अथवा जनसम्पर्क व्यवस्थापन भनेको के हो र अर्को सेवाग्राहीको गुनासो व्यवस्थापन। अब सेवाग्राही लेखे पनि नलेखे पनि गुनासो व्यवस्थापन भन्ने बित्तिकै हामी सेवाग्राही गुनासो व्यवस्थापनै भनेर बुझ्ने गर्छौँ। गुनासो के हो, गुनासो व्यवस्थापन के हो र गुनासो आयो भने हामी कसरी समाधान गर्छौँ, त्यसका विधि तरिकाहरू के के छन् भन्ने विषयमा हामी अध्ययन गर्छौँ। मेरो आवाज सुन्नु भएको छ?
हजुर सर, आइरहेछ।
ल ल, आज हामी अध्ययन गर्ने विषय अब जनसम्पर्क भनेको जन भनेको मान्छे भयो, मान्छेसित सम्पर्क गर्ने भन्ने जस्तो हो। कसले सम्पर्क गर्ने त भन्दा सेवा प्रदायक निकायले, जसले सेवा दिन्छ, जसले सेवा प्रदान गर्छ त्यस्तो निकायले आफ्ना जनता भनेको सेवाग्राही जसले सेवा लिन्छ तिनीहरूसित सम्पर्क गर्ने, के भेटघाट गर्ने, सम्पर्क गर्ने भन्ने कार्य नै के हो त? जनसम्पर्क हो। कसले? सेवा प्रदायकले। अनि जनसम्पर्क व्यवस्थापन भनेको के हो त भन्दाखेरि त्यसरी भेटघाट हुने, त्यसरी सम्पर्क सेवाग्राही र सेवा प्रदायक बीच हुने सम्पर्कलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी फलदायी बनाउने, कसरी उपलब्धिमूलक बनाउने भन्ने विषयमा गरिने सबै काम कारबाहीहरू अथवा प्रक्रियालाई हामी के भन्छौँ त? जनसम्पर्क व्यवस्थापन भन्छौँ। जनसम्पर्क भनेको तपाईँहरूले बुझिसक्नुभयो, कार्यालय र सेवाग्राही बीचको सम्पर्क अथवा सञ्चार अथवा सम्बन्ध, छलफल, त्यसलाई हामी के भन्छौँ? जनसम्पर्क भन्छौँ। यो संस्थाले अथवा सङ्गठनले जनतालाई गर्ने सम्पर्क, विचार आदान प्रदान र भलाकुसारी हो। सम्पर्क हो, विचार आदान प्रदान हो अथवा भलाकुसारी, छलफल भने जस्तो हो। त्यसलाई के भन्छौँ? जनसम्पर्क भन्छौँ। सङ्गठन र सेवाग्राहीको आपसी सहयोग र समझदारी बढाउन हामी किन जनसम्पर्क गर्छ त भन्दा सङ्गठन र सेवाग्राही बीचको आपसी सहयोग र समझदारी बढाउन, आपसी सहयोग र समझदारी बढाउन, साथै सङ्गठनको अपेक्षित लक्ष्य प्राप्तिका लागि, के का लागि? सङ्गठनको अपेक्षित लक्ष्य प्राप्तिका लागि हामी के गर्छौँ? जनसम्पर्क गर्छौँ। मुख्य गरेर हामी के का लागि जनसम्पर्क आवश्यक छ त भन्दा सङ्गठन र सेवाग्राही बीचको आपसी सहयोग र समझदारी बढाउने एउटा कुरा हैन। सङ्गठन र कर्मचारी भनौँ न, के अरे सङ्गठनका कर्मचारी भनेर बुझे पनि भयो अथवा समग्रमा सङ्गठन भनेर बुझे पनि भयो, पदाधिकारी पनि पर्छन्, अन्य पदाधिकारी पनि पर्छन्। त्यही भएर एकमुष्टमा सङ्गठन भनौँ, त्यो सङ्गठन अथवा सेवा प्रदायक भन्न सक्नुभयो। सेवा प्रदायक र सेवाग्राही ती दुई बीचको सहयोग आदान प्रदान गर्ने, समझदारी अन्डरस्ट्यान्डिङ बढाउने र संस्थाको उद्देश्य प्राप्ति गर्नका लागि अथवा लक्ष्य प्राप्ति गर्नका लागि हामी के गर्नुपर्ने हुन्छ त? सार्वजनिक प्रशासनमा जनसम्पर्क गर्नुपर्ने हुन्छ। त्यो जनसम्पर्कलाई व्यवस्थित र फलदायी बनाउने काम चाहिँ कसले गर्छ? जनसम्पर्क व्यवस्थापनले गर्छ। अब सामान्य अर्थमा जनसम्पर्क भन्नु नै बृहत अर्थमा के हो त? जनसम्पर्क व्यवस्थापन हो। जनसम्पर्क मात्रै सामान्य बुझिए तापनि जनसम्पर्क व्यवस्थापन भनेपछि त्यसले ठुलो अर्थ राख्छ। बृहत अर्थमा जनसम्पर्क व्यवस्थापनलाई जनाउँछ जनसम्पर्कले। अब त्यो जनसम्पर्क व्यवस्थापन भनेको के हो त भन्दा त्यो जनसम्पर्कलाई व्यवस्थित, वैज्ञानिक, फलदायी मूलक बनाउने काम गर्छ, बनाउने काम हो। यसले सेवाग्राही र सेवा प्रदायकलाई जोड्ने काम गर्छ। कसले? जनसम्पर्क व्यवस्थापनले अथवा जनसम्पर्कले। सङ्कुचित अर्थमा जनसम्पर्क, बृहत अर्थमा जनसम्पर्क व्यवस्थापन, अथवा छोटो अर्थमा चाहिँ सामान्य अर्थमा जनसम्पर्क भनिए पनि बृहत अर्थमा अथवा त्यसको अलि माथिल्लो भनौँ न, माथिबाट हेर्दाखेरि अथवा भनौँ न चिलले माथिबाट हेर्दाखेरि तल धेरै क्षेत्र देख्छ भने जस्तो फर्स्ट लुक जनसम्पर्क भने पनि त्यसले के समेट्छ त भन्दा समग्र जनसम्पर्क व्यवस्थापनलाई समेट्छ। अब जनसम्पर्क व्यवस्थापन भन्ने हाम्रो च्याप्टर हो। अब जनसम्पर्कलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय, किन गर्नुपर्छ भन्ने विषय हामी अध्ययन गर्छौँ। सबभन्दा पहिला जनसम्पर्क व्यवस्थापन भनेको के हो भन्ने परिभाषा बुझौँ। जनसम्पर्क व्यवस्थापन भनेको सेवाग्राहीको चासो, आवश्यकता एवं समस्यालाई, केलाई? सेवाग्राहीको चासो, आवश्यकता एवं समस्यालाई सम्बोधन गर्दै सङ्गठनको काम कारबाहीलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन सेवाग्राहीको चासो, आवश्यकता र समस्यालाई पनि सम्बोधन गर्ने र सङ्गठनको काम कारबाहीलाई पनि प्रभावकारी र उपलब्धिमूलक बनाउन सेवाग्राही र सरोकारवालासँग गरिने सम्पर्कका लागि सङ्गठनले गर्ने समग्र व्यवस्थापकीय कार्य तथा प्रक्रियालाई बुझाउँछ अथवा जनसम्पर्क व्यवस्थापन भनिन्छ है। जनसम्पर्क व्यवस्थापन भनेको के रहेछ त परिभाषामा? सेवाग्राहीको चासो, आवश्यकता एवं समस्यालाई सम्बोधन गर्दै सङ्गठनको काम कारबाहीलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन, सङ्गठनले गर्ने कामहरूलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन सेवाग्राही र सरोकारवालासँग गरिने सम्पर्क, त्यो सम्पर्क गर्नका लागि सङ्गठनले गर्ने सबै कार्यहरू, के के कार्यहरू गर्छ ती व्यवस्थापकीय कार्यहरूलाई अथवा त्यो प्रक्रियालाई के भन्छ? जनसम्पर्क व्यवस्थापन भनेर भन्छ। यही हो जनसम्पर्क भने पनि, जनसम्पर्क व्यवस्थापन भने पनि। जस जनसम्पर्क पनि आखिरी सङ्गठनिक व्यवस्थापकीय कार्य हो, होइन, प्रशासनिक कार्य हो। अफिस म्यानेजमेन्ट अन्तर्गत पढिरहनु भएको छ नि तपाईँले यी सबै विषयहरू।
सर यो के भन्छ जनसर के भन्छ यो पब्लिक रिलेसनमा सर यो टु वे कम्युनिकेसन हुनुपर्छ होइन र? यो
के भन्नु रे?
यो के भन्छ जनसम्पर्क भन्छ नि, त्यो पब्लिक रिलेसनको लागि टु वे कम्युनिकेसन हुनु पर्यो होइन र?
हुन पर्यो त, किन नपर्ने? वान वेले मात्रै कहाँ हुन्छ, टु वे हुनु पर्यो नि। सम्पर्क भनेको त दुईजना बिच भेट हुनु पर्यो नि, प्रत्यक्ष पनि हुन सक्छ, अप्रत्यक्ष पनि हुन सक्छ, होइन? प्रत्यक्ष भेट हुन सक्छ अथवा अप्रत्यक्ष भेट हुन सक्छ, टु वे हुन्छ। यसले सङ्गठन, सेवाग्राही र सरकारवाला बिचको कसको त भन्दा सङ्गठनको अथवा सेवा प्रदायकको, जसले सेवा दिन्छ त्यो सेवा प्रदायकको, जसले सेवा लिन्छ त्यसलाई सेवाग्राही भन्छ, त्यो सेवाग्राहीको र सरोकारवाला भनेको सरोकार राख्ने अन्य पक्ष पनि हुन्छन्। सेवा लिने र दिने मात्रै हुँदैन, कहिलेकाहीँ त्यहाँ एजेन्टहरू हुन सक्छन्, मध्यस्थताहरू हुन्छन्, अन्य सरोकार राख्ने मान्छेहरू हुन सक्छन्। हो, ती मान्छेहरू समेत सङ्गठन, सेवाग्राही र सरोकारवाला यी सबै पक्षहरू बीच चाहिँ सम्पर्क गर्ने, सञ्चार गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने काम हो जनसम्पर्क व्यवस्थापन। त्यसै यसले सम्पर्क बढाउँछ, सञ्चार गर्छ, समन्वय गर्छ, सहकार्य गर्छ। कसले? जनसङ्ख्या व्यवस्थापनले, सरी, जनसम्पर्क व्यवस्थापनले। यसले सङ्गठनको इज्जत प्रतिष्ठा अभिवृद्धि गर्न सहयोग गर्छ। जनसम्पर्क भइसकेपछि संस्थाको अथवा सङ्गठनको अथवा सेवा प्रदायकको इज्जत प्रतिष्ठाहरू के हुन्छ? अभिवृद्धि हुन्छ, बढ्छ। अब यति भनिसकेपछि तपाईँले बुझ्नुभयो, जनसम्पर्क भनेको सेवा प्रदायकले सेवाग्राहीसित गर्ने सम्पर्क रहेछ। सम्पर्क भन्नुहोस्, सञ्चार भन्नुहोस्, सम्बन्ध भन्नुहोस्, सहकार्य भन्नुहोस्, छलफल भन्नुहोस्, जे भए पनि को बिच हुने रहेछ त? सेवा प्रदायक र सेवाग्राही र कहिले काहीँ अन्य सरोकारवाला पनि हुन्छन्। ती पक्षहरू बिच हुने सम्पर्क सम्बन्धलाई हामी जनसम्पर्क भन्दा रहेछौँ। जनसम्पर्क व्यवस्थापन भनेको त्यही जनसम्पर्कलाई कसरी व्यवस्थित गराउने, जसको कारणबाट सेवाग्राहीहरूको पनि समस्या छ भने त्यो समस्या समाधान हुन्छ र संस्थाको पनि हित अभिवृद्धि हुन्छ, संस्थाकोले पनि लक्ष्य उद्देश्य प्राप्ति गर्न सफल हुन्छ। त्यसैले सेवाग्राही के अरे सेवा प्रदायकले सेवाग्राहीसित राख्ने सम्बन्धलाई, राख्ने सम्पर्कलाई कसरी व्यवस्थित गर्ने, कसरी राम्रो बनाउने भनेर गर्ने सबै काम कारबाही प्रक्रियालाई समष्टिमा के भन्छ? जनसम्पर्क व्यवस्थापन भनेर भन्छ। जनसम्पर्क भनेको दुई पक्ष, दुई या तीन पक्षको सम्पर्क भयो, समन्वय भयो, तर व्यवस्थापन गर्ने काम चाहिँ कसको भयो त भन्दा सङ्गठनको भयो अथवा सेवा प्रदायकको भयो। उसले गर्ने काम हो नि, उसको दायित्व हो नि। जनसम्पर्क बढाउने काम कसको? संस्थाको हो नि, सङ्गठनको हो नि, अथवा सेवा प्रदायकको हो नि। व्यक्तिले गरिदिने हो? होइन। सेवाग्राहीले गर्ने हो? होइन। जनसम्पर्कमा मुख्य दायित्व, मुख्य भूमिका, जिम्मेवारी कसको हुन्छ त भन्दाखेरि सङ्गठनकै हुन्छ, जसले सेवा दिने हो। सेवा प्रदायक निकाय जो हो त्यसले जनसम्पर्क व्यवस्थापन गर्नुपर्ने हुन्छ। उसले आफ्ना सेवाग्राहीहरूप्रति इमान्दार हुनु परेन, आफूले दिएका सेवाप्रति उत्तरदायित्व वहन गर्नु परेन, अनि उनीहरूलाई खुसी बनाउनु परेन। आफ्ना सेवाग्राहीलाई खुसी नबनाउने हो भने संस्था सबल हुन सक्छ? संस्थाको ख्याति, इज्जत, प्रतिष्ठा बढ्छ? संस्थाले नाफा कमाउन सक्छ? संस्थाले इज्जत कमाउन सक्छ? सक्दैन। भनिसकेपछि त्यसले समग्रमा के हुने भयो भन्दा जनताको गुनासो मागहरू पनि सम्बोधन हुने भयो र सङ्गठनको हित अभिवृद्धि हुने भयो, उसको उद्देश्य पुरा हुने भयो। भनेपछि दुवै पक्षलाई फाइदा हुने रहेछ। त्यसका लागि त्यो सम्पर्क गर्नका लागि, त्यो समन्वय गर्नका लागि, त्यो सहकार्य गर्नका लागि, छलफल गर्नका लागि सङ्गठनले अथवा सेवा प्रदायक निकायले गर्ने सबै कार्यहरू, जस्तो चिठी काटेर बोलाउने होला अथवा प्रत्यक्ष गएर भेट्ने होला, होइन, अथवा सूचना प्रकाशन गरेर थाहा दिने होला, कसरी हुन्छ? विभिन्न माध्यम अथवा विधिबाट आफ्ना सेवाग्राहीलाई, आफ्ना सेवाग्राहीसित के गर्ने? सम्पर्क गर्ने, उनीहरूसित भेटघाट गर्ने, छलफल गर्ने, समन्वय बढाउने, सहकार्य गर्ने, त्यो काम जनसम्पर्क हो। त्यसका लागि गरिने सबै कार्यहरू, सबै व्यवस्थापकीय कार्यहरूलाई हामी समष्टिमा के भन्छौँ? जनसम्पर्क, जनसम्पर्क व्यवस्थापन भन्छौँ। अब तपाईँलाई जनसम्पर्कै मात्रै क्वेसन आउन सक्छ। जनसम्पर्क भनेको के हो मात्रै आयो भने पनि यिनै कुरा लेख्नु होला। जनसम्पर्क व्यवस्थापन आयो भने पनि यिनै कुरा लेख्नु होला। तर तपाईँले के बुझ्नु पर्यो भने जनसम्पर्क भनेको सङ्कुचित अर्थमा अथवा सामान्य अर्थमा आफ्ना सेवाग्राही वा सरोकारवालासित सम्बन्धित संस्था वा निकाय अथवा सेवा प्रदायकले गर्ने सम्पर्क हो, भेटघाट हो, छलफल हो भन्न सक्नुभयो। व्यवस्थापन भनेको त्यसरी छलफल, सहकार्य, त्यसपछि समन्वय गर्नका लागि सङ्गठनले गर्ने सबै कार्य तथा प्रक्रियालाई जनसम्पर्क व्यवस्थापन भनिन्छ भनेर बुझ्नु पर्यो। समग्रमा भन्नुपर्दा जनसम्पर्क भन्ने बित्तिकै त्यसलाई जनसम्पर्क व्यवस्थापन भनेर बुझिन्छ। भनेपछि यो दायित्व कसको? जनसम्पर्क व्यवस्थापन गर्ने दायित्व, मुख्य दायित्व कसको त भन्दा सेवा प्रदायक निकायको हो, जसले सेवा दिन्छ त्यो सेवा प्रदायक निकायले जनसम्पर्क व्यवस्थापन गर्नुपर्छ।
यही हो साथीहरू। ल, यसमा केही कन्फ्युजन छ? जनसम्पर्क व्यवस्थापन अथवा जनसम्पर्क भने के हो अथवा जनसम्पर्क व्यवस्थापन भनेको के हो भन्ने कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ। केही छ जिज्ञासा?
यसमा छैन सर।
ल छैन। ल अगाडि बढौँ। अब जनसम्पर्क व्यवस्थापनका तरिका, विभिन्न तरिकाले जनसम्पर्क व्यवस्थापन गर्न सकिन्छ। सूचना प्रकाशन तथा प्रतिवेदन पेश भनेको छ नि, आफ्नो कार्यालयसँग सम्बन्धित विभिन्न विषयहरूमा सूचना, यस्तो भएको छ, यस्तो भइरहेछ, यति प्रगति भइरहेछ, यसले यो काम गरिरहेछ, यस्ता योजनाहरू सञ्चालन हुँदैछ, बजेट यति छ, अब के जे सूचना दिनुपर्ने हो ती सबै सूचना चाहिँ प्रकाशन गरिदियो। सूचना पार्टीमा होला, पत्रिकामा होला, रेडियोबाट होला, विभिन्न माध्यमबाट सूचना प्रकाशन गरिदिने अथवा प्रतिवेदन पेश गर्ने काम, त्यसरी गरेर पनि जनसम्पर्क व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी प्रेस विज्ञप्ति भनेको प्रेस विज्ञप्ति जारी गर्ने हैन, प्रेसहरूलाई बोलाएर प्रेसहरूलाई सूचना दिएर प्रेस विज्ञप्ति जारी गर्ने। त्यसै गरी प्रत्यक्ष भेटघाट, स्वयं सेवाग्राही जो हो उसैसित प्रत्यक्ष भेटघाट गरेर उनीहरूका गुनासाहरू सुन्ने, उनीहरूका विचार सुन्ने, उनीहरूको मनसाय बुझ्ने, उनीहरूका समस्याहरू के के छन् त्यो बुझ्ने हैन। ती बुझेर कार्यालयले कसरी सम्बोधन गर्न सक्छ, कसरी त्यसलाई समाधान गर्न सक्छ, कार्यालयको तर्फबाट आफ्ना प्रतिबद्धता होलान् हैन, विचार होलान्, कार्यालयको तर्फबाट जवाब दिने काम, त्यसरी पनि प्रत्यक्ष भेटघाटबाट पनि जनसम्पर्क स्थापित गर्न सकिन्छ। त्यसै गरी सञ्चार माध्यमबाट विभिन्न खालका सञ्चार माध्यमहरू छन्, रेडियो, टेलिभिजन लगायतका, ती माध्यमबाट पनि जनसम्पर्क व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी सामाजिक सञ्जाल, अहिले त सबभन्दा बढी जनसम्पर्क कायम राख्ने सामाजिक सञ्जालै अगाडि छ हैन। सबै सामाजिक सञ्जालमा सबै जोडिएका छन्, एक दुईजना बाहेक, नत्र सबैले चलाउँछन्। सूचना सबभन्दा छिटो सामाजिक सञ्जाल मार्फत पुग्छ। आफ्ना गुनासाहरू पनि ती सामाजिक सञ्जालमै देखिन्छन्। भनेपछि सामाजिक सञ्जालको माध्यमबाट पनि संस्थाले अथवा सङ्गठनले जनसम्पर्कलाई व्यवस्थित गराउन सक्छ, व्यवस्थापन गर्न सक्छ। अनुसन्धान एवं सर्वेक्षण, के कसो भइरहेछ, कार्यालयले गरेका काम कारबाहीहरू के के भइरहेछन्, कस्तो भइरहेछ, जनताको राय के छ, उनीहरूको विचार मनस्थिति के छ, सङ्गठनप्रति कस्तो भावना के अरे इच्छा छ अथवा सङ्गठनप्रति धारणा कस्तो बनेको छ, ती विषय बुझ्नका लागि अनुसन्धान गर्ने, सर्वेक्षण गरेर पनि जनसम्पर्क व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरेर बैठक तथा गोष्ठीहरू गरेर उनीहरूलाई बोलाएर बैठक राखेर गोष्ठी गरेर पनि जनसम्पर्क व्यवस्थापन गर्न सकिन्छ। यी विभिन्न तरिकाहरू छन्। अब यसपछि हामी के पढ्छौँ? गुनासो व्यवस्थापन भन्ने विषय छ। पहिला गुनासो भनेको के हो? गुनासो भने कसैले गुनासो व्यक्त गर्यो भन्ने हुन्छ नि। तपाईँहरूले यहीँ क्लासमा पढ्ने बेलामा पनि समयमा भएन, हाम्रो फी महँगो भयो, सरले राम्रोसित पढाउनु भएन, अथवा समय ढिलो भयो, अहिले पढाएको बुझिनँ, ती गुनासा हुन् के? ती गुनासा हुन्। तपाईँको असन्तुष्टि, तपाईँको उजुरी, तपाईँ असहमत भएका विषयहरू, तपाईँलाई चित्त नबुझेका विषयहरू नै गुनासो हो। जे विषयमा तपाईँलाई चित्त बुझ्दैन, तपाईँ सन्तुष्ट हुनुहुन्न, हैन, त्यसरी तपाईँले व्यक्त गरेको विषय नै के हो त भन्दा गुनासो हो। अब हामीले पढ्ने भनेको सामान्य जहाँसुकैको गुनासोलाई पढेर भएन, हामी त करिकुलममै जानु पर्यो, हामी त सार्वजनिक निकायसँग सम्बन्धित भएर व्यक्त गर्न पर्यो। भनिसकेपछि अब सार्वजनिक निकायमा कस्ता गुनासाहरू आउँछन् अथवा सार्वजनिक निकायमा हुने गुनासो भनेको के हो त भन्दा त्यो सार्वजनिक निकायप्रति त्यसका सेवाग्राहीले गर्ने गुनासो हो, हैन। सार्वजनिक निकायप्रति, सार्वजनिक सेवाप्रति, हैन, सेवाग्राहीको तर्फबाट व्यक्त गरिने उजुरी, असन्तुष्टि जे व्यक्त गरिन्छ त्यसलाई नै गुनासो भनिन्छ। बाटो बनायो, बाटो बनाएको गुणस्तरीय बनाएन भने गुनासो व्यक्त गर्छ। कसले गर्छ? पब्लिकले गर्छ, सरोकारवालाले गर्छ। को प्रति गर्छ? त्यो बाटो बनाउने निकायप्रति गर्छ, हैन। भनेपछि कुनै पनि सेवा दिने सार्वजनिक निकायहरू छन्, तिनीहरूले दिएको सेवाप्रति चित्त नबुझ्न सक्छ, हैन, असन्तुष्टि रहन सक्छ, हैन, भने त्यसरी असन्तुष्टि उजुरी व्यक्त हुनुलाई नै के भन्छ त? गुनासो भनेर बुझिन्छ। तपाईँको गुनासो के हो भनेर सोध्छन्, तपाईँको गुनासो छ कि छैन भनेर सोध्छन्। भनेको तपाईँलाई चित्त बुझिरहेछ छैन, अथवा तपाईँलाई के समस्या परिरहेछ, हैन, ती कुराहरूलाई के भन्छ? गुनासो। अब यो गुनासो सुनिदिने काम कसको त भन्दा सार्वजनिक निकायको। सार्वजनिक निकायले गुनासो सुनिदिनुपर्छ सेवाग्राहीको, आफ्नो सेवाग्राहीको गुनासो केसँग सम्बन्धित गुनासो हो, सेवा प्रवाहसँग हो कि ढिलो चाँडो नभएको हो कि, हैन, नियमितताको कुरा हो कि गुणस्तरको कुरो हो कि भ्रष्टाचार अनियमितताको हो कि पारदर्शिताको कुरो हो कि के विषयको हो, त्यो गुनासो सुनेर त्यसको सही समाधान गर्नुपर्ने हुन्छ सार्वजनिक निकायले। त्यसरी गुनासो सुन्ने र त्यसको समस्या समाधान गर्ने प्रणाली पनि विकास गरेको छ हाम्रो सार्वजनिक निकायमा, के अरे सार्वजनिक प्रशासनमा। अब तपाईँहरूले बुझ्नुभयो। अब अरू विषय हामी पढ्दैछौँ कि सबभन्दा पहिला गुनासो भने के रहेछ त भन्दा सार्वजनिक सेवाप्रति, सार्वजनिक सेवा कसले दिन्छ? सार्वजनिक निकायले दिन्छ। हो, सार्वजनिक निकायले दिने सार्वजनिक सेवाप्रति सेवाग्राहीको तर्फबाट व्यक्त गरिने उजुरी अथवा असन्तुष्टि नै के हो त? गुनासो हो। सार्वजनिक सेवा प्रवाहमा ढिला सुस्ती, अनावश्यक झन्झट, सेवा प्राप्तिमा कठिनाई, सेवाको उपलब्धता तथा सोको गुणस्तरका बारेमा असन्तुष्टि लगायत आर्थिक अनियमितता सम्बन्धमा शिष्ट भाषामा व्यक्त गरेको उजुरी, सिकायत वा असन्तुष्टि नै के हो त? गुनासो हो। हो, सिकायत भनेको नि त्यही हो है, उजुरी जस्तै हो। कसैले कम्प्लेन गर्छ नि त्यसैलाई सिकायत भन्छ है। शब्द नसुनेको भए खासै त्यस्तो शब्द होइन, गहन शब्द होइन। सिकायत गर्नु भनेको अब चित्त नबुझेर असन्तुष्टि व्यक्त गर्नु होइन, केही कम्प्लेन गर्नु, त्यसलाई सिकायत गर्नु भन्छ। अब यहाँले बुझ्नुभयो सार्वजनिक निकाय कस्ता कस्ता विषयमा चाहिँ गुनासो आउन सक्दो रहेछन् त भन्दा ढिलो सुस्ती भयो, काम ढिलो भयो भन्ने विषयमा गुनासो आउन सक्छ। अनावश्यक झन्झट, यता जाऊ उता जाऊ, यो शाखा जाऊ ऊ शाखा जाऊ, एउटै काम तिनचोटि तलमाथि गर, अनावश्यक झन्झट हुन सक्छ। यो पुगेन त्यो पुगेन होइन। सेवा प्राप्तिमा कठिनाइ, सेवा लिनै गाह्रो भयो होइन, विभिन्न तरिकाले गाह्रो हुन सक्छ नि। टाढा हुन सक्छ, सेवा लिन जानै टाढा जान पर्ने हुन सक्छ, अथवा गयो छिटो छिटो काम नगरिदिएर ढिलो हुन सक्छ, सेवा पाउनै गाह्रो अथवा चाहिने भन्दा बढी शुल्क तिर्न पर्ने हुन सक्छ। त्यसपछि सेवाको उपलब्धता होइन, उसले सेवा पाउनु पर्ने हो, सेवा नपाउन सक्छ, सेवा पाएन भने पनि गुनासो गर्छ। र पाइहालेको सेवा पनि गुणस्तरीय छैन भने, उसले पाउने सेवा पनि गुणस्तरीय भएन भने उनले के गर्छ? असन्तुष्टि व्यक्त गर्छ। त्यस्तै गरेर आर्थिक अनियमितताका सम्बन्धमा पनि जस्तो कसैले पैसा माग्न सक्छ, आर्थिक चलखेल हुन सक्छ, गडबडी गर्न सक्छ, त्यस्तो विषयमा पनि उजुरीहरू हुन सक्छ, सिकायत हुन सक्छ। त्यसलाई हामी समग्रमा के भन्छौँ? गुनासो भन्छौँ। यति भनिसकेपछि तपाईँले गुनासो भनेको बुझ्नुभयो। अब त्यो गुनासोलाई कसरी व्यवस्थापन गर्ने, के हो त गुनासो व्यवस्थापन भनेको भने सकेसम्म त त्यो गुनासो आउने अवस्थै सिर्जना नगर्ने। यदि गुनासो कसैको आयो भने सही तरिकाले सही ढङ्गले त्यसको सम्बोधन गर्ने, त्यसको समाधान गर्ने कार्य नै के हो त? गुनासो व्यवस्थापन हो। एक त गुनासो आउने अवस्थाकै सिर्जना नगर्नु। अब गर्दा गर्दै पनि गुनासो आयो भने त्यसको सही तरिकाले गुनासोको समाधान गर्ने, त्यसलाई हामी के भन्छौँ? गुनासो व्यवस्थापन भनेर भन्छौँ। सकेसम्म गुनासो गर्नुपर्ने अवस्थाको सिर्जना हुनै नदिने, साथै गुनासो प्राप्त भएमा उक्त गुनासोको उचित सम्बोधन वा समाधान गर्नका लागि सेवा प्रदायक निकायको तर्फबाट गरिने समग्र व्यवस्थापकीय कार्य नै गुनासो व्यवस्थापन हो। यति भनेपछि बुझ्नुभयो तपाईँहरूले। विभिन्न माध्यमबाट गुनासो प्राप्त गर्ने र ती गुनासोहरूको समयमै समाधान गरी सेवा प्रवाहको गुणस्तरमा सुधार ल्याउन सञ्चालन गरिने समग्र कार्य तथा प्रक्रियालाई नै गुनासो व्यवस्थापन। गुनासो लिने होइन, के के गुनासोहरू छन् त्यो गुनासो प्राप्त गर्ने, विभिन्न तरिकाबाट गुनासो प्राप्त गर्ने र त्यसलाई समयमै समाधान गरेर आफूले दिने सेवालाई एकदमै गुणस्तरीय बनाउने, चुस्त दुरुस्त बनाउने, त्यो गर्नका लागि जे जे कामहरू गरिन्छ ती सबै कार्य अथवा प्रक्रिया, कार्य तथा प्रक्रियालाई नै गुनासो व्यवस्थापन भनेर बुझिन्छ। गुनासोलाई सही तरिकाले मिलाउने काम नै गुनासो व्यवस्थापन। मिलाउनु भनेको समस्याको समाधान गर्नु हो। अब गुनासो व्यवस्थापन अन्तर्गत चाहिँ गुनासोको दर्ता गर्ने, गुनासोको वर्गीकरण गर्ने, गुनासोको विश्लेषण गर्ने र जिम्मेवार पदाधिकारी समक्ष पुर्याई समयमै समाधान गर्ने प्रणालीको विकास गर्नु यसको काम हो। कसो काम हो? गुनासो व्यवस्थापनको काम हो। अथवा गुनासो व्यवस्थापन अन्तर्गत हामी के के गर्छौँ त भन्दा गुनासोलाई दर्ता गर्छौँ, प्राप्त गरेको गुनासोलाई दर्ता गर्नु पर्यो। त्यो दर्ता भएको गुनासोलाई वर्गीकरण गर्छौँ, विभिन्न आधारमा वर्गीकरण गर्छौँ। जस्तो केसँग सम्बन्धित विषयका आधारमा वर्गीकरण गर्न सकियो। यो आर्थिक हिनामिनासँग सम्बन्धित गुनासो हो कि प्रक्रिया ढिलो भयो र फाइल ढिलो भयो भन्ने समयसँग सम्बन्धित गुनासो हो कि होइन, अन्य प्रशासनिक कार्यहरूसँग सम्बन्धित हो कि अथवा कसैको व्यवहारसँग सम्बन्धित हो कि, कर्मचारीको अभद्र व्यवहार भयो भने नि गुनासो हुन्छ नि। तपाईँ जानुभयो तर त्यहाँ सरकारी कार्यालयका कर्मचारीहरूले बोल्ने भाषा शैली राम्रो भएन भने तपाईँलाई चित्त दुख्छ, मन पर्दैन, रिस उठ्छ होइन। अनि तपाईँले गुनासो व्यक्त गर्नुहुन्छ, हो त्यो कार्यालयमा गएको कस्तो खराब आचरणको मान्छे कर्मचारी रहेछ, मलाई त नराम्रो व्यवहार गर्यो, होइन, नराम्रो बोल्यो भन्नुहुन्छ नि। भनेपछि विभिन्न खालका गुनासोहरू हुन सक्छन्। त्यही गुनासोलाई कुन खालका हुन् भनेर छुट्याउने, त्यसरी छुट्याउन पनि सकियो। अथवा गुनासो कुन शाखाले सम्बोधन गर्ने हो, जस्तो यो आर्थिक प्रशासन शाखाले यो गुनासो सम्बोधन गर्ने हो भने आर्थिक प्रशासनसँग सम्बन्धी गुनासो रहेछ भन्ने, कृषि शाखाले गर्ने रहेछ भने कृषि शाखासँग सम्बन्धित गुनासो रहेछ भन्ने, पशु शाखा छ भने पशु शाखासँग सम्बन्धित गुनासो रहेछ कि भन्ने। भनेपछि गुनासोलाई विभिन्न आधारमा बाँड्ने के, वर्गीकरण गर्ने विभिन्न आधारमा। अघि मैले होइन गुनासोको के अरे विषयका आधारमा भने विभिन्न आधारमा चाहिँ गुनासोलाई वर्गीकरण गर्न सकिन्छ अथवा समयको आधारमा पनि गर्न सकिन्छ। जस्तो यो गुनासो त एकदम सेन्सिटिभ हो है, तत्काल गर्नुपर्छ यो समाधान भन्ने खाले होला, कुनै यो सामान्य गुनासो हो, यसलाई बिस्तारै समाधान गरे हुन्छ भनेर त्यो के अरे त्यो प्राथमिकताका आधारमा पनि हामी के गर्न सक्छौँ, गुनासोलाई वर्गीकरण गर्न सक्छौँ। भनिसकेपछि सबभन्दा पहिला दर्ता गर्ने काम केलाई, गुनासोलाई। त्यसपछि के गर्ने, त्यसको वर्गीकरण गर्ने, बाँडफाँड गर्ने, मिलाउने, त्यसपछि विश्लेषण गर्ने। अब त्यो गुनासो उप अध्ययन गर्ने, विश्लेषण गर्ने, यो साँच्चीकै गुनासो हो कि होइन, अथवा मान्छेले दुःख दिनलाई गुनासो व्यक्त गरेका पो हुन् कि, यो कतिको जेन्युन गुनासो हो, आवश्यक गुनासो हो कि होइन, यो कार्यालयले समाधान गर्न सक्दैन होइन। हो, त्यसरी त्यो गुनासोको विश्लेषण गर्ने। र अब त्यो गुनासो सबै काम हाकिमले गर्न सक्छ भन्ने त हुँदैन, हाकिमले मात्रै गर्नुपर्छ भन्ने पनि होइन, अथवा कुनै एउटा कर्मचारीले गर्न सक्छ भन्ने कुरा पनि होइन, होइन। गुनासो त जुन शाखा जुन पदाधिकारीसँग सम्बन्धित छ त्यही शाखा वा त्यही पदाधिकारीले त्यसको सम्बोधन गर्ने हो, त्यसको समाधान निकाल्ने हो। भनिसकेपछि त्यो शाखाको कर्मचारीलाई जिम्मेवार बनाउने, यस्तो गुनासो प्राप्त भएको छ, यो गुनासो अनुसारको तपाईँले सेवा प्रवाह गर्नुहोस्, तपाईँको सेवामा सुधार गर्नुहोस्, तपाईँले दिनपर्ने सेवामा के कैफियत छ त्यसलाई सुधार गर्नुहोस्, अथवा यस्तो समस्या पर्यो भने समाधान गर्ने जिम्मेवारी तपाईँको हो भनेर जो व्यक्ति अथवा जो पदाधिकारी वा जो शाखा, जुन शाखा सम्बन्धित छ त्यही सम्बन्धित शाखाले त्यो समस्याको, गुनासोको, असन्तुष्टिको समाधान खोज्नुपर्छ। हो, यसरी प्राप्त गर्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने र त्यो जिम्मेवार भएर त्यसको समस्या समाधान गर्ने एउटा प्रणाली विकास गरिएको हुन्छ। त्यसरी गुनासो व्यवस्थापन गर्ने गरिन्छ। यही हो साथीहरू गुनासो व्यवस्थापन भनेको। अब कार्यालयमा गुनासो उत्पन्न हुने मुख्य कारणहरू भनेको छ। धेरै कारण हुन सक्छ, संस्था अनुसार फरक फरक हुन सक्छ, तर सामान्यतया सेवाग्राहीले गर्ने, सार्वजनिक निकायमा चाहिँ सेवाग्राहीले गर्ने गुनासोहरू निम्न छन्। जस्तो समयमै सेवा प्राप्त गर्न नसक्नु, हैन? त्यसै गरी सेवामा गुणस्तरीयता नहुनु अथवा सेवा गुणस्तरीय नहुनु, प्रक्रियागत ढिलाइ हुनु भनेको काम यताको फाइल उता, उताको फाइल उता, उताको फाइल उता, आज भनौ भोलि भनौ पर्सि भनौ, कामै गर्न ढिलो हुने, लम्बिने, एक दिन आउने 5 दिन लाग्ने, होइन? एक महिनामा हुनुपर्ने काम चाहिँ वर्षौँ लाग्ने, ढिलो गरिदिन्छन् नि। समन्वय, शाखाको समन्वय नमिलेर अथवा कागजातहरू पुगे पनि पुगेको छैन भनेको छ, के मिलेको छैन, यो कानुनले मिलेन, ऊ कानुनले मिलेन, प्रक्रिया लामो छ, यसपछि उसले चेक गर्नुपर्छ, उसले चेक गर्नुपर्छ भनेर त्यो छिटो छिटो गर्नुपर्ने कामलाई चाहिँ लम्बाउने, प्रक्रियागत ढिलाइ गर्ने, त्यसलाई भन्छ रेड ट्यापिजम भन्छ। यो शब्द धेरै महत्त्वपूर्ण छ साथीहरू। यो इङ्ग्लिस शब्द एकचोटि त कहाँ हो, कुन इक्जाममा, यो लोकसेवाकै इक्जाममा रेड ट्यापिजम भनेको के हो भनेर क्वेसन सोधिएको छ है। अब त्यो नेपालीमा पनि बुझ्नुपर्ने हुन्छ। ठ्याक्कै शब्द यही हो भन्ने त होइन, तर त्यसको अर्थ के हो भन्दा प्रक्रियागत ढिलाइ, काम गर्दाखेरि हुने ढिलाइ, त्यसलाई के भन्छ? रेड ट्यापिजम भन्छ। त्यो भयो भने पनि के हुन्छ त? सेवाग्राहीले गुनासो व्यक्त गर्छ। त्यसै गरी काम कारबाही अत्यन्त गोप्य राखिनु। सार्वजनिक निकायले गरेको काम चाहिँ गोप्य गर्नु हुँदैन, पारदर्शी हुनुपर्छ। के काम हुँदैछ, के काम गरिरहेछ, कहिले सकिन्छ, बजेट कति छ, होइन, जे कुरा पनि पारदर्शी हुन सिक्नुपर्छ। जति पारदर्शी भयो त्यति कम गुनासो आउँछ, जति गोप्य भयो उति बढी गुनासो हुन्छ। तपाईँले गोप्य गर्नुभयो भने शङ्का गर्छन् नि मान्छेले, त्यही हो गुनासो भनेको। तर तपाईँ खुला हृदयले बजेट हाम्रो 1 लाख रुपियाँ आएको थियो, यो यो शीर्षकमा यसरी खर्च गरियो, सकियो, तपाईँलाई कसैले प्रश्न उठाउँदैन। तर कति आएको थियो भनिदिनुहुन्न, यसमा खर्च गरिएछ, यसमा खर्च गरिएछ भन्ने, अरू उत्तर नदिने। कति आएको थियो भन्नु पनि छैन, कति खर्च भयो भन्नु पनि छैन, भनेपछि ए मुलुकै आएको थियो खा यिनले, होइन? त्यही छ नि हाम्रो सोचाइ। भनेपछि गुनासो व्यक्त हुन सक्छ। भनेपछि हामी के हुनु पर्यो? पारदर्शी हुनु पर्यो। त्यसै गरी कार्यालयहरूमा, ती सार्वजनिक निकायहरूमा नातावाद चल्ने, कृपावाद चल्ने, घुसखोरी चल्ने, अनि यो दलाली प्रथा चल्ने, यी विभिन्न खालका यी नराम्रा गतिविधिहरूले पनि सेवाग्राहीमा गुनासो व्यक्त हुन्छ। अब होइन, आफूभन्दा कति पछि आएछ तर मेरो यो नातेदार हो भनेर उसको छिटो छिटो काम गरिदियो भने मान्छे अगाडि आएको मान्छे रिसाउँछ, गुनासो व्यक्त गर्छ उसले, होइन? कसैलाई माया लाएर छिटो गरिदिए, कसैलाई चाहिँ रिस उठेर गरिदिनँ भनेर भन्न पाउँछ? पाउँदैन नि। कार्यालयले त first in first out FIFO मेथडबाट गर्नु पर्यो नि। जो पहिला आयो उसको काम पहिला, होइन? कसैलाई दया कृपा मायाको आधारमा होइन, प्रक्रियासङ्गत तरिकाले सिस्टमले गर्नु पर्यो नि काम। त्यसरी हुन सकेन। अब घुसखोरी पहिला पैसा होइन, भ्रष्टाचारजन्य क्रिया गतिविधि भयो भने त गुनासो व्यक्त गरिहाल्छन्। यसरी पनि गुनासो आउँछ। अब यो घुसखोरी भनेकै भ्रष्टाचारजन्य गतिविधि हो, अन्य गतिविधि पनि हुन सक्छन् भ्रष्टाचारजन्य, ती भयो भने पनि गुनासो हुने भयो। अब काम गर्दाखेरि नवीन प्रविधिको उपयोग नगरिनु। जस्तो नवीन प्रविधिहरूको उपयोग गर्यो भने एउटै काम छिटो छिटो हुन्छ, कम्प्युटरीकृत गरियो, इन्टरनेटमा आधारित भएर काम गर्यो भने झ्यापझुप हुन्छ। तर ढड्डा, रजिस्टर, पत्र त्यसरी गर्न थालियो भने ढिलो हुन्छ। ढिलो गरेपछि सेवाग्राहीले गुनासो व्यक्त गर्छ त्यो, अनि गुणस्तर पनि कम हुन्छ, राम्रो हुँदैन, केरमेट हुन्छ, नबुझिन सक्छ। भनेपछि नवीन प्रविधिको उपयोग भएन भने पनि गुनासो व्यक्त आउँछ। त्यसै गरी कर्मचारीमा काम पन्छाउने प्रवृत्ति नि, यो भोलि आउनु न, पर्सि आउनु न, अथवा मेरो होइन, यो उसको काम हो, यो शाखाको काम हो, ऊ शाखाको काम हो, मेरो त काम छैन भनेर आफूले काम नगरेर आफ्नो दायित्वबाट पन्छिने, आफ्नो कामबाट पन्छिने प्रवृत्ति छ, त्यसले पनि गुनासो आउँछ। तीन तहका सरकार र निकायहरूबीच समन्वय नहुनु भन्नाले अहिले तीन तहका सरकार छन्, सङ्घ, प्रदेश र स्थानीय तह। यिनीहरू कार्यालयहरू समन्वय गर्नुपर्छ नि। एकले अर्कालाई, एक अर्काबीच समन्वय हुन सक्यो भने जनताले दुःख पाउँदैनन्। तर एउटै कामको लागि मान्छे विभिन्न कार्यालयमा धाउन पर्यो भने पनि गुनासो आउँछ। सेवाग्राहीको स्रोत साधनगत सीमितता हुनु भनेको सेवा प्रदायकको अब गुनासो आएछ यहाँ के अरे गर्मी, चर्को गर्मीको सिजनमा ला बाहिर लाइनमा उभिन पर्यो घाममा भन्यो भने सेवाग्राहीले गुनासो गर्छ नि। त्यहाँ हामीले फेन जडान गर्नुपर्ने हुन्छ अथवा त्यहाँ शीतलता कसरी प्रदान गर्ने भन्ने हुन्छ। तर हामी कार्यालयलाई त्यो सेवा प्रदान गर्ने पैसै छैन, बजेटै छैन, रकमै छैन भने त्यसले कसरी सेवा दिन सक्छ? भनेपछि कार्यालयमा स्रोत साधन त हुनु पर्यो नि। यदि सेवा प्रदायक ती कार्यालयहरूमा स्रोत साधन भएन भने पनि गुनासो व्यक्त हुन्छ। त्यसै अन्यायमा परेको महसुस भयो भने कोही कोही सेवाग्राहीलाई आफू अन्यायमा परेँ, म साँच्चै अन्यायमा परेँ भन्ने लाग्यो भने त्यसले पनि गुनासो व्यक्त गर्छ। र सेवाग्राहीप्रति अनुचित व्यवहार भएमा, हो मैले सुरुमै भनेको थिएँ, यदि कर्मचारी, पदाधिकारी जोसुकै सेवा प्रदायक निकायको तर्फबाट सेवाग्राहीलाई गर्ने व्यवहार चाहिँ एकदम के हुनु पर्यो, राम्रो हुनु पर्यो, हैन, सम्मान हुनु पर्यो। तर व्यवहार बोल्दा नराम्रो बोलिया छ, रिसा झैँ गरेर हेरिया छ, देख्दै रिस उठे जस्तो हुने, अनि भन्नुपर्ने अब कामै नभए पनि कमसेकम यो यो कारणले यसरी यसरी भएन, यो कारणले भएन, यो कारण भएको भए भएन, राम्रो सम्झाइ बुझाइ गर्ने रिसाउँदै रिसाउँदै सेवाग्राही, तर तपाईँ हुन्न भनेर फाइल फालिदिन्छ नि, अनि सेवाग्राही रिसाउँछ नि, किन हुन्न भनेर मुड्की कस्छ। भनिसकेपछि सेवाग्राहीप्रति गर्ने व्यवहार पनि हाम्रो के हुनु पर्यो, उचित व्यवहार हुनु पर्यो, राम्रो व्यवहार हुनु पर्यो। त्यसो हुन सक्यो भने के हुन्छ, गुनासो कम आउँछ। यिनै हुन् साथीहरू सामान्यतया कार्यालयमा आउने गुनासोको कारणहरू।
सर यसमा चाहिँ जस्तै यो यसमा चाहिँ वान डोर पोलिसीको इम्प्लिमेन्टेसन नहुनु त्यो लेख्दा हुन्छ?
वान डोर पोलिसी भन्नाले सेवा प्रदान गर्ने निकायमा एकीकृत सेवा भन्न खोज्नु भयो तपाईँले?
हजुर, त्यस्तै त्यस्तै वान डोर पोलिसी नहुनु।
हो हो, त्यो अघि मैले समन्वयका कुरा गरेको थिएँ नि, सङ्घ प्रदेश र स्थानीय तह बिचको समन्वय नहुने हुँदाखेरि मान्छे एउटै कामको लागि विभिन्न कार्यालयमा धाउन पर्ने हुनसक्छ, होइन?
ए, यसको इक्जाम्पलमै लेख्दा हुन्छ कोष्टमा दिएर?
हुन्छ हुन्छ, हो।
ए हजुर, मलाई त्यस्तै लाग्यो कि यसको इक्जाम्पलमा सायद लेख्न मिल्छ क्या हो त्यसैले।
है, ठिक छ ठिक छ, हुन्छ हुन्छ सर। ल अब सेवाग्राहीको गुनासो व्यवस्थापनको आवश्यकता। हामीले किन सेवाग्राहीको गुनासो सम्बोधन गर्नुपर्छ त? त्यसले गुनासो गर्यो गरे गरोस्, त्यो रिसाए रिसाओस्, त्यसले असन्तुष्टि पोख्यो पोखोस् भनेर छोड्न भयो? किन सम्बोधन गर्नुपर्छ त तिनीहरूको त्यो गुनासोलाई, किन आवश्यक छ भन्ने कुराहरू हामी पढ्छौँ। जस्तो गुनासो सम्बोधन भइसकेपछि अथवा गुनासो व्यवस्थापन भयो भने के हुन्छ? काम कारबाही चुस्त दुरुस्त बनाई गुणस्तरीय सेवा प्रवाह हुन्छ। भनेपछि काम कारबाहीलाई चुस्त दुरुस्त बनाएर गुणस्तरीय सेवा प्रवाह गर्नका लागि गुनासो व्यवस्थापन गर्नु पर्यो। त्यसै गरी समस्याको पहिचान गरी समयमा समाधान गर्नका लागि, त्यसै गरी सेवाग्राहीको सन्तुष्टि अभिवृद्धि गर्नका लागि, त्यसै गरी सम्बन्धित कर्मचारीलाई जिम्मेवार र जवाफदेही बनाउनका लागि, त्यसै गरी अनियमितता र भ्रष्टाचार निरुत्साहित गरी सुशासन कायम गर्नका लागि, त्यसै गरी सेवा प्रवाहमा जनसहभागिता अभिवृद्धि गर्नको लागि, त्यसै गरी सेवाग्राही अनुरूप नीति र कार्यक्रम तर्जुमा गर्नका लागि र समग्रमा सङ्गठनको उद्देश्य पुरा गर्नका लागि हामी गुनासो व्यवस्थापन गर्नुपर्ने हुन्छ। सार्वजनिक निकायले, मैले पटक पटक हामी भनिरहेको छु है, म पनि सार्वजनिक निकायमै छु भन्ने महसुस गरेर मैले बोलिरहेको छु, यहाँहरूले त्यसै अनुसार बुझिदिनु होला है। हामी भनेको सङ्गठनको तर्फबाट है।
सङ्गठनको उद्देश्य पुरा गर्नका लागि के गर्नुपर्ने हुन्छ त? गुनासोको सही सम्बोधन, सही व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब गुनासो व्यवस्थापन गर्नुपर्छ भन्ने थाहा भयो हामीलाई, तर यति हुँदाहुँदै पनि किन गुनासो सही तरिकाले सम्बोधन हुन सकेका छैन? के समस्या छन् त गुनासो व्यवस्थापन गर्नका लागि? सार्वजनिक निकायले गुनासो व्यवस्थापन गर्नका लागि कस्ता समस्या छन्? तिनले सुरु सुरु सेवाग्राहीको गुनासो सम्बोधन गर्दै हुन्थेन भन्ने लाग्छ नि हामीलाई। हामी जाने बित्तिकै 5 मिनटभित्र कर लिएर करको भाउचर दिए हुन्थ्यो, बिल दिए हुन्थ्यो भन्ने लाग्छ नि हामीलाई। तर तिनीहरूले त्यो 5 मिनटभित्र किन गर्न सक्दैनन्? उनीहरूको व्यवहार किन राम्रो हुँदैन? किन प्रक्रियाका झन्झट गर्छन्, के अरे लम्बाउँछन्, रेड ट्यापिजम किन हुन्छ? त्यहाँ केही कारण छन्। यस्ता समस्याहरू गुनासो व्यवस्थापनमा समस्याहरू छन्। के रहेछन् त ती समस्याहरू बुझौँ है। गुनासो कहाँ कसरी गर्ने भन्ने विषयमा सेवाग्राहीमा आवश्यक जानकारी नहुनु। जस्तो उसलाई केही कुनै सेवाप्रति सन्तुष्ट भएन, सेवा पाएन भने उसले गुनासो हुन्छ, उसको असन्तुष्टि हुन्छ, गुनासो हुन्छ। तर त्यो गुनासो कहाँ सुनाउने, को कहाँ गएर गुनासो सुनाउने भन्ने कुरो उसलाई थाहा हुँदैन कि। अनि जतापातै आफूसित आएका मान्छेलाई सुनाउँछ, अघिल्तिर जो पऱ्यो त्यसलाई सुनाउँछ, अनि मुर्की तस्छ, रिसाउँछ, कराउँछ। त्यसो गर्नेको साटो त्यो सम्बन्धित कर्मचारीले गरिदिएन भने त त्योभन्दा माथिल्लो तहको कर्मचारी थिम गएर सर हेर्नु तपाईँ मातहतको कर्मचारी उहाँले गर्नु भएन भन्यो भने त त्यहाँबाट समस्याको समाधान आउँछ नि त। गुनासो सुन्ने अधिकारी पनि छ नि कार्यालयमा, प्रत्येक कार्यालयमा छन् गुनासो सुन्ने अधिकारी। गुनासो सुन्ने अधिकारी थिम गएर सर मैले यसो यसो कारणले गर्दाखेरि मैले यो गुनासो व्यक्त गरेँ, मलाई चित्त बुझेन अथवा मलाई समस्या पर्यो, यसो सही समाधान गरिदिनु सर भन्ने हो भने उसले उति बेला समस्या समाधान हुन्छ। तर मान्छे के गर्छ, जो अगाडि छ, जसले समस्या सिर्जना गरेको छ अथवा जो कर्मचारीले उसलाई सन्तुष्ट बनाउन सकेको छैन त्यही मान्छेसित झगडा गर्ने, कल गर्ने, उसले पनि हात हालालसम्मको अवस्था सिर्जिन्छ। अहिले त मोबाइल झिक्ने अनि भिडियो बनाउने र कराउने। भनेपछि गुनासो व्यवस्थापन गर्न कहाँ समस्या रहेछ त भन्दा ती सेवाग्राहीहरूलाई पनि कहाँ गएर आफ्नो गुनासो सुनाउने, कसलाई सुनाउने, कसरी सुनाउने भन्ने विषय जानकारी नहुनु पनि एउटा समस्या हो।
सर गुनासो आउनुका कारणहरू सोद्धा पनि यही लेख्न सकिन्छ हैन?
भन्नु त। गुनासो आउने कारण यही होइनन्, अघि मैले पढाइसकेको छु।
ए
यो त गुनासो व्यवस्थापन किन गर्न सकिएन भनेको। अब गुनासो व्यवस्थापन सम्बन्धी स्पष्ट कानुनी प्रावधान नहुनु, अब यो कुरो हामी लेख्छौँ, तर गुनासोको सही तरिकाले व्यवस्थापन गर्ने यसरी भनेर स्पष्ट कानुनी प्रावधान नहुनु भनिएको छ। अब ठेट कुरो केही छैन, तर जहाँ जहाँ लेख्ने पोइन्ट चाहिँ एउटा राम्रो पोइन्ट बन्छ, त्यति हो है। कार्यालयले गुनासो व्यवस्थापनमा आवश्यक ध्यान दिन नसक्नु हो। कार्यालयले कस्तो हुन्छन् कार्यालयहरू भन्दा सुरु बिहान 10 बजीदेखि 8 आएको घुइँका घुइँ त्यो दैनिक काम गर्दा गर्दै उनीहरू 5 बज्छ, अनि कसका गुनासो के थियो, कसलाई समस्या परेको थियो भनेर उनले सोच्ने, त्यसको समस्या समाधान गर्नेतिर ध्यान दिने भ्याउँदैनन् कि समय नै पुग्दैन। कार्यालयले समय छुट्याउन सक्दैन गुनासो व्यवस्थापनका लागि। अब दैनिक काम गरिरहनु पर्ने हुन्छ, मान्छेको भिड छ, लाइन छ, काम भइरहेछ, एउटा मान्छे उफ्रियो उफ्रियो छ, अब त्यो उफ्रियो मान्छेतिर समस्या समाधान गर्नतिर जाने हो कि त्यो लाइनमा बसेको अन्य सेवाग्राहीलाई सेवा प्रदान गर्ने हो? भनेपछि त्यहाँ ध्यान दिन चाहिँ सक्दैनन् कतिपय अवस्थामा। कार्यालयले गुनासो व्यवस्थापनका लागि आवश्यक ध्यान दिन सक्दैन, एउटा उसको बाध्यता पनि हुनसक्छ अथवा नियत बसा मतलबै नगर्ने क्यार्छ र यसले भनेर छोडिदिने पनि हुनसक्छ, होइन? भनेपछि कार्यालयले गुनासो व्यवस्थापनलाई आवश्यक ध्यान दिनु पर्यो, समय दिनु पर्यो। गुनासो सुन्ने अधिकारीले जिम्मेवारी बोध्नु, बोर्ड टाँसिया छ, के अरे गुनासो सुन्ने अधिकारी भन्ने बोर्ड टाँसिया छ अथवा काहीँ झुन्डा छ, फ्लेक्स प्रिन्ट झुन्डा छ, अनि उसको नम्बरमा फोन आउनु लाग्दैन, लागे पनि उठाएर राम्रोसित रिप्लाई गर्दैन, अनि सम्बन्धित उसलाई गएर भेटो, उसले पनि उही कर्मचारीको तर्फबाट अथवा संस्थाको तर्फबाट मात्रै कुरो गर्छ। त्यो के भन्छ, जसलाई समस्या परेको, जसले गुनासो लिएर आएको हो त्यसको तर्फबाट बोल्दैन, नबोलिदिनु, त्यस्ता समस्याहरू छन् कि हो, ती समस्याहरू छन् भनेको। गुनासो पेटिका वर्षौँ नखोलिनु र खोले पनि उजुरीको सम्बन्धमा तदारुकता नदिने, नाम मात्र गुनासो पेटिका छ अहिले, हेर्नु होला।
यो गुनासो पेटिका भन्ने नाम मात्रको हो, मैले अहिलेसम्म जाहिर खाएको अनुभवले भनेको। सबै ठाँ छ यो गुनासो पेटिका। उस्तै पनि स्वास्थ्य चौकीसम्म छ क्या हो, अहिले त छैन क्या होइन? स्वास्थ्य चौकी भन्ने छ? स्वास्थ्य चौकी भन्ने त छैन क्या है, कि प्राथमिक स्वास्थ्य केन्द्र भन्ने भइसक्यो क्या सबै अपग्रेड भएर। भन्ने मैले भन्न खोजेँ तल्लो तल्लो निकायसम्म
स्वास्थ्य चौकी
छ सर।
सबभन्दा ए छ है स्वास्थ्य चौकी भन्ने?
छ सर।
वडामा हुन्छ।
ए हो, उपस्वास्थ्य चौकी भन्ने हुन्थ्यो, त्यो चाहिँ हटेको होला सायद।
त्यो हटेर अहिले त्यसको माथि घर के भन्छ यो ठ्याक्कै भन्न आएन।
यो स्वास्थ्य चौकी छन् होइन? ल ठिक छ। मैले भन्न खोजेको कारण के भने सानो दुई चारजना कर्मचारी भएको सानो कार्यालयमा पनि गुनासो पेटिका राखिएको हुन्छ भन्न खोजेको हो। भनेपछि सबै सार्वजनिक निकायमा गुनासो पेटिका राखिया छ, तर गुनासो पेटिकामा कसले गुनासो हाल्यो लेखेर, गुनासो लेखेर त्यो गुनासो पेटिकामा छिरायो, कहिले छिरायो, त्यो वर्षौँ खोलिँदैन। उद्यानमा ती गुनासो पेटिकामा त चापी त्यहीँ जाम हुन्छन्, खोलिँदै खोलिँदैन। अनि त्यहीँ गुण लगाइदिन्छन्, कहिले मौरीले कहिले केले माकुराले होइन।
सर, यो तदारुकता भनेको के हो?
तदारुकता देखाउनु के, अब त्यसलाई के भन्छ, अब छिटो छिटो गर्नु नगर्नु के भन्नु न, चासो नदिनु जस्तो के, तदारुकता नदिनु
छिटो छिटो नगर्नु, ढिलो सुस्ती गर्नु।
हो, बुझ्नु हो? ल अब गुनासो प्राप्ति र समाधानमा व्यवस्थापन पक्षको कम ध्यान दिनु भनेको, व्यवस्थापन पक्ष भनेको अलि अलि माथिल्लो तहको कर्मचारी होइन, जसले नीति निर्माण गर्छ होइन, सामान्यतया अधिकृत स्तरको कर्मचारी, ती कर्मचारीहरूले अलि चासो दिनुपर्ने, तिनीहरूले अलिक कम ध्यान दिनु, कम चासो दिनु भन्न खोजेको। गुनासो व्यवस्थापनको लागि आवश्यक स्रोत साधनको ऊ गुनासो व्यवस्थापन गर्न त भनियो, तर कार्यालयमा बजेट छैन भने केही गर्न सकिँदैन। सेवाग्राहीले तल के भन्छन्, फेन चाहियो फेन चाहियो भन्छन्, अनि कार्यालयमा बजेट छैन, कराएको कराई, त्यो समस्या समाधान गर्नै सकिँदैन। यही हो साथीहरू, सायद यो लास्ट स्लाइड हो कि यो रहेछ, अझ दुईटा स्लाइड रहेछ। के गर्ने आजलाई यति नै गर्ने कि अगाडि बढ्ने?
यति नै गरौँ सर।
यति नै गर्ने आजलाई? ल हुन्छ त्यति।
सर जस्तै सर, यो मलाई अलिकति क्वेसन थियो यसमा।
हजुर
जस्तै सर, यदि कर्मचारीलाई गुनासो भयो भने त्यो के भन्छ सेवाग्राही प्रति, अनि उसले कसलाई गएर गुनासो भन्ने?
भन्नु न।
हाकिमलाई नै भन्ने नि।
कर्मचारीले सेवाग्राहीप्रति गुनासो भन्न त भन्दैन है, भन्नाले सेवाग्राही अब त्यो शब्द चाहिँ गुनासो भन्ने शब्द त्यतातिर हुँदैन है।
होइन, जस्तै सर कोही नागरिकता
सेवाग्राहीले चाहिँ सही व्यवहार नगरेमा भन्नु न, त्यसरी बुझ्नु न, सेवाग्राहीले सही व्यवहार नगरेमा त्यसलाई कसरी सम्बोधन गर्ने, समाधान गर्ने भन्न खोज्नु भएको।
हजुर। होइन, जस्तै त्यो नागरिकता फार्ममा हुन्छ नि, जस्तै तपाईँ त्यहाँ सुब्बा अफिसरहरू हुन्छ नि, अनि त्यहाँ नागरिकता बनाउन जाँदाखेरि उनीहरूलाई भनेको हुन्छ नि यो यो डकुमेन्ट लिएर आउनु, अनि उनीहरूले 2-3 दिनसम्म नै त्यो डकुमेन्ट नल्याउँछ कि फेरि घुरा घुराएर त्यही ल्याउँछ, अनि त्यस्तो कुरालाई भनेको कसरी?
त्यसो भए काम नगरिदिने सकियो त, काम नगर्दै भएन। तपाईँ कानुनभन्दा बाहिर गर्दा जाने केही गर्नै सक्नुहुन्न। कानुनमा जे काम गर्नु भनेको छ, जे प्रमाण जुटाउनु भनेको छ त्यो गर्नु पर्यो।
होइन त्यो।
तपाईँले काम नगरिदिनुहोस्, तपाईँले काम नगर्दैछ उही रिसाउँछ, अनि रिसासी जाऊ भयो, गुनासो सुन्ने अधिकारी माथि छ, मबाट समाधान हुँदैन, जानुहोस् माथि गएर गुनासो सुनाउनुहोस् भने उसैले लगाइदिनु, तपाईँले किन गुनासो गर्ने हो र?
त्यसो भए यसमा वान वे कम्युनिकेसन मात्र हुन्छ गुनासोमा?
कम होइन, वान वे कम्युनिकेसन भन्ने कुरै हुँदैन। कम्युनिकेसन भनेको त दोहोरो कुरा गर्नुहुन्छ नि त, दोहोरो छलफल हुन्छ नि, त्यसलाई टु वे नै भयो नि, वान वे त कसरी भयो र?
हजुर।
गुनासो व्यक्त गर्ने भनेको अब तपाईँले भन्न खोजे कर्मचारीले गुनासो व्यक्त गर्ने भन्दा पनि सेवाग्राहीको गुनासोलाई नै गुनासो व्यवस्थापन भनिन्छ कि,
ए होइन, त्यो भनेको अब यदि कर्मचारीमाथि।
बुझ्नु नि? कहिलेकाहीँ होइन सङ्गठनमा कर्मचारीका पनि गुनासो हुनसक्छ, आफ्नो सेवा सुविधाका विषयमा होइन, काम कारबाहीका विषयमा, जिम्मेवारीका विषयमा गुनासो व्यक्त हुन सक्छ, त्यसलाई पनि गुनासोकै रूपमा लिन सकिन्छ।
हजुर। हो, त्यो त्यस्तो त्यस्तो।
तर त उसले सेवा सेवा के अरे सेवाग्राहीतिर गर्दैन कि गुनासो, आफ्नै सङ्गठनप्रति, आफ्नै सङ्गठनको हाकिमप्रति अथवा माथिल्लो निकायप्रति गर्छ।
हजुर, त्यो भने। ए, सर अनि एउटा अलि अस्ति चाहिँ त्यो वर्ड अलिक गाह्रो लगेको, अभिलेखाङ्कन भन्नाले सर यसको बारेमा।
जे भयो नि। हजुर, रेकर्ड रेकर्डिङ रेकर्डिङ रेकर्ड राख्ने काम।
होइन, अभिलेखाङ्कन।
अँ रेकर्ड राख्ने काम।
ए हस् सर, हस्।
है।
Thank you sir. हस्।
ल, भोलिलाई क्वेसन सार्नु त ल।
सर।
ल।
हिजोको असाइनमेन्ट चाहिँ?
हिजोको एसाइनमेन्टहरू सबैले मलाई धेरै जसोले पठाउनु भएको छ। एक दुईजनाको मैले अझ हेर्न भ्याएको छैन क्या हो है। मैले फुर्सद भएको भएको बेलामा चाहिँ रिप्लाई पनि गरेको छु है। ल, भोलिको लागि टिप्नु त। गुनासो व्यवस्थापन भनेको के हो? नेपालमा गुनासो व्यवस्थापनका लागि कस्तो व्यवस्था गरिएको छ? ल, यो मैले नपढाएको विषय रहेछ, पढाउँदै थिएँ, यो दुईटा स्लाइड बाँकी थियो। र तपाईँहरू आफै पनि खोजेर बुझेर लेख्नु होला है। गुनासो व्यवस्थापन भनेको के हो? नेपालमा गुनासो व्यवस्थापनका लागि कस्तो व्यवस्था गरिएको छ? ल साथीहरू, सबैलाई गुड नाइट। आजलाई चाहिँ यति नै गरौँ।
सर।
भन्नु त।
सर, हिजोको असाइनमेन्ट गरेको थिएँ मैले अब।
पठाउनु भएको छ होइन, मैले हेर्न नभ्याएर हो।
सायद सकियो।
तपाईँलाई रिप्लाई आउँछ एक दुई दिनमा है।